चयन गर्ने कांग्रेसका लागि हो, कांग्रेसद्वारा कांग्रेसका लागि कांग्रेसको नेतृत्व हो। त्यसकारणले त्यस्तो नेतृत्व कसैले पैसाको बलमा, कसैले गुण्डागर्दीको बलमा त्यसरी चयन हुनुहुन्न भन्ने मेरो मान्यता छ। त्यसकारणले यसमा सम्भवतः यतिसम्म हुनुपर्थ्यो कि सम्पूर्ण कांग्रेस कार्यकर्ताहरूलाई वडामा जम्मा गर्ने, सबै पक्षले त्यहाँनिर जाने, आफ्ना धारणाहरू राख्ने, यस्तो कांग्रेस बनाउनु पर्छ, यो कांग्रेस हुनुपर्छ, तपाईँहरू यसरी वडामा चुन्नुहोस्, यसरी नगरमा चुन्नुहोस्, गाउँमा चुन्नुहोस्, यसरी जिल्लामा आउनुहोस् भनिसकेपछि जसलाई कार्यकर्ताहरूले मन पराउँछन्, भरसक सर्वसम्मतको आदेश देलान् कार्यकर्ताले, तपाईँहरू सर्वसम्मत गर्नुहोस् भन्लान्। भएन भने स्वच्छ प्रतिस्पर्धाबाट पनि गोप्य मत हो त, भित्र गइसकेपछि, टेबुल भित्र गइसकेपछि त कसलाई मत गर्छ त? उसको विवेकले मतदान गर्ने हो। उसको विवेकलाई कसैले पैसाले केहीले थुन्न सकिँदैन। मैले हुन त यो असान्दर्भिक कुरा हो, मैले यो सार्वजनिक कार्यक्रममा यस्तो कार्यक्रममा भन्नु हुँदैन थियो, तर कुरा के हो भने कि स्थानीय तहको टिकट वितरण गर्दा कतिपय अवस्थामा सारा लाग्यौँ पछि साम दाम दण्ड भेद जे नीति अप्नाउनु पर्ने हो सबै नीति अप्नायो, तर कार्यकर्तालाई मन नपरेको उम्मेदवार जित्न सकेन। नेताको पनि त्यस किसिमको हुनु पर्यो। त म यही अमरगढीको कुरा गर्छु। अमरगढीमा तिनै भोटर हुन् जसले दिल्लीराज जोशीजीलाई 3600 काटाउन दिएन, शेरबहादुर देउवाजीलाई 4 महिनापछि असार 5 महिनापछि 5800 भोट दियो। कहाँ 3600, कहाँ 5800 भोट। त्यसकारण जित्नु हार्नुसँग केही मतलब छैन, हामीलाई टिकट चाहियो। जित्नु हार्नुसँग केही मतलब छैन। डडेलधुरा काङ्ग्रेसलाई हामीले उ गर्नु छ, के उ हाल्नु भन्छ नि, त्यस किसिमको ऐलो हाल्नु के भन्छ नि, त्यस्तो हाल्नु छ भन्ने हो भने अलग कुरा हो, कसैको केही छैन।
अडङ्गो
अडङ्गो हाल्नु हो भन्ने हो भने कसैको केही छैन। तर काङ्ग्रेसलाई राम्रो बनाउनु हो भने त काङ्ग्रेसका कार्यकर्तालाई सही तरिकाले परिचालन गर्नु पर्यो त। अहिले गलत तरिकाले परिचालन गरेको खण्डमा के हामी सधैँ गलत तरिकाले परिचालन गर्न सक्छौँ त? सर्पले काटेको मान्छे काङ्ग्रेसको कार्यकर्ता, सर्पले काङ्ग्रेसको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ताको भाइ, छोरा, श्रीमती, बहिनी, सर्पले काटेको मान्छेलाई उपक्षेत्रीय अस्पतालमा ल्याउनु नसकेर, साधन नपाएर मरेका घटनाहरू छन्। त्यति बेला हामीसँग भएका साधन, स्रोत, पैसा कहाँ गए? एउटा गर्भवती महिला डडेलधुरा अस्पतालबाट रिफर गरिसकेपछि धनगढी एम्बुलेन्स नपाएर, एम्बुलेन्समा लग्ने पैसा नपाएर मरेका घटनाहरू पर्याप्त घटनाहरू छन्। त्यति बेला हामीसँग भएका पैसा, गाडी घोडा कहाँ गए? त्यसकारणले निर्लज्ज तरिकाले कसैले प्रस्तुत नहुनु। काङ्ग्रेसका कार्यकर्ताहरूको म्यान्डेट लिएर काङ्ग्रेसको नेतृत्व लिनु हरेक ठाउँहरूमा। यही कुराको आग्रह गर्दै तपाईँहरूबाट आइदिनु हो। यो हाम्रो बीपी श्रीमती विचार अध्ययन केन्द्रले आयोजना गरेको यसमा यसका अध्यक्षजीले राम्रो कार्यक्रम राख्नुभयो। आन्तरिक सबैका विचारहरू लिने कार्यक्रम र यसको लागि उहाँप्रति हार्दिक आभार व्यक्त गर्दै तपाईँहरूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु।
धन्यवाद आदरणीय नेता हरिप्रसाद भट्टज्यू।